बेली फ्याट मेरो घटेको छैन है। बेली फ्याट चाहिँ झन्डै अहिले पनि मलाई लाग्छ 7-8 मन्थको जस्तो लाग्छ क्या। म चाहिँ अब यहाँ करेसाबारीमा प्रवेश गर्दैछु। करेसाबारीमा खास केही चाहिँ छैन, एउटा छ टमाटर, सधैँ टिप्न जाने भने त्यही टमाटर हो। धनियाँ टिपौँ। गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी। Welcome back to Shivan's family vlog and this is me your dear senior Sabi Rimal with another vlog. So बिहानको 8 बजिसकेको छ है। यहाँ अन्डा सन्डा खाएर बस्यौँ, अब चिया पनि खाँदैछौँ। बुवा र मोबाइल चिया खाएर सक्नुभयो, मेरो चाहिँ चिया हुँदैछ। अनि यता सर्वज्ञ भिटामिन
हाँसिराख।
हाँसिरह, भिटामिन डी खाइरहेछ, लिइरहेछ। अब उसको छुट्टै भिटामिन डी खाने बेला पनि भयो।
हेर हेर, के के भन्ने कुरा भन, भन्नुपर्ने कुरा भन।
चिया चाहिँ आज दाइले बनाउनु भएको, उत्कृष्ट नै छ चिया,
स्वादिलो छ एकदमै।
स्वादिलै छ। ब्ल्याक टी खायो भने चाहिँ चिसो चिसो लाए पनि सन्चो हुन्छ। शिवांश ल स्कुल जान थाल्यो। शिवांश आज के को एक्जाम हो?
हजुर, टेस्ट।
ल राम्रोसँग दिन्छु ल, ल bye bye.
ल Bye.
So guys, vlog बनाउने इन्ट्रेस्ट अलिक कम भएको थियो। यहाँ म चाहिँ अलिकति नुहाइधुवाइ गरे जस्तो गरेर यहाँ सर्वज्ञ पनि यहीँ हुनुहुन्छ। अनि त्यसपछि म यहाँ रेस्ट गरिरहेको थिएँ। अनि हाम्रो यहाँ गुन्टु सर एक्जाम दिएर आउनुभयो। अनि गुन्टु सरले चाहिँ अहिलेसम्म दुईवटा एक्जाम सक्यो, आजसम्म तिनवटा एक्जाम सक्यो होइन? होइन अहिलेसम्म आजसम्म गरेर तिनवटा एक्जाम सक्यो होइन? अनि दुईवटामा चाहिँ एउटामा चाहिँ 45, एउटामा चाहिँ 50 आउँछ 100% भनेको थियो। अनि आजको एक्जाम चाहिँ अलिकति बिग्रिएको छ भने होइन?
एउटा ए आयो अनि हिजोको ए प्लस, अस्तिको पनि ए प्लस बिगाडेँ मैले।
कति बज्यो सविता? कति बज्यो?
होइन, हामी बोल्न थालेपछि बिचमा ठ्याक्क मुहार चाहिँ अड्कलेर आउने कि अब यिनीहरू मोबाइल लिएर बोल्न थाल्यो, यो बेला बिचमा बोल्न चाहिँ पर्छ पर्छ भनेर आइहाल्नुहुन्छ।
त्यो पनि त्यो बिच बिचमा त्यो नि हाल्नुपर्छ क्या, फिल्म बनाउनुलाई क्या,
बज्यो होला 12:30 भयो होला।
घरेसी कुरा खाने हो।
चिया दिन्छु भन्नुभएको थियो त होइन? ब्ल्याक टी थोरै दिनु न, केही छ त चोप्ने चिजहरू?
ल।
Angles,
ल गाइज ल भन छिटो, यसो तिम्रो तर्फबाट नै सब्सक्राइब गरिदिनु, फटाफट 1K पुऱ्याइदिनु भनिदेऊ न प्लिज, रिक्वेस्ट गरिदेऊ न।
please, I want to you to subscribe. We want to get 10K likes and 10K subscribers.
त्यो चाहिँ अलिक टाढाकै कुरा हो, कमसेकम एटलिस्ट 1K पुऱ्याउन पाए पनि मलाई अलिकति जोस जाँगर आउँथ्यो। यो फिल्टर गरेर, फिल्टर नगर्दा त पुरै अनुहार पनि कालो निलो देखिँदो रहेछ। ल ठिकै छ। अनि खै तिम्रो खरायो दाँत नै देखाइदेऊ न। That is the खरायो ऱ्याबिट टिथ। त्यो ऱ्याबिट टिथ हेर्नुहोस् कस्तो लाग्यो। त्यही टिथको नाममा भए पनि एक सब्सक्राइब गरिदिनुहोस्। आमा ओ my God, सर्वज्ञ उठ्नु भयो कि क्या हो? ओ my God, सानो सानो बच्चालाई पनि सोसल मिडियामा नदेखाउनु रे, नजर लाग्छ रे भन्दा रहेछन्। मुवा के के प्रतिक्रिया दिन उभिया हो कि के छैन नि, त्यही साइडबाटै दिनु नि त प्रतिक्रिया के।
मेरो नातिले नाति छ।
अब म रिक्वेस्ट गरिरहन्छौँ, तपाईँहरू सब्सक्राइब गरिदिने कोसिस गर्नुहोला होइन। अब के छ र, के भएछ भाइ, ठोके है कि क्या यहाँनिर? के भएको गुन्टु यहाँनिर? उयो यो कालो
दुखेको छ।
के होइन, यो माथि उयो यो।
त्यो साह्रै हुन्छ। अझै म ह्यान्डल गर्छु।
ओके गाइज, अब हामी एक दुई दिनमा फेरि उता क्वार्टरतिर पनि जान सक्छौँ होइन। अब यस्तै हो, सबै कुराको यताउति व्यवहार मिलाउनु पर्यो, तालमेल मिलाउनु पर्यो, भागदौडको जिन्दगी हुन्छ होइन। That's why.
Hello
न न न न न न न त्यो पछाडि देखिएको चाहिँ कसले बनाएको सुरुवातमा, यो अलिकति पछि चाहिँ कलर गरे चाहिँ हाम्रो यहाँ सरको बाबा र मामुले हो। तर मैले सुरुमा स्केच बनाएको चाहिँ मिस
मिस्टर सविता।
मैले बनाएको हो। यस,
अर्को पनि पिक्चर छ guys. She made it. It's just छोपेको छ कलरले र क्याबिनेटले। अहिले लुकी रुम खेलेको छ यहाँ।
यस, त्यहाँ पनि धेरै छ है। इलाफेन्ट छ, अनि त्यसपछि अर्को बर्ड्स छ।
बर्ड छ। दिदीले यहाँ ड्र गर्न पर्थ्यो।
बाबु ढ्याङ नगर।
ढ्याङ ढ्याङ नभत्काउ, नबिगाएर हेर। अर्को नयाँ घर नबनाएसम्म यो घरले चलाउनु पर्यो नि त। अर्को नयाँ घर पनि निकट भविष्यमा बनाउँदैछन्। शिवांश अब कतिखेर आउँछ?
अनि हामीलाई दुःख गर्ने,
पढ्न नदिने,
लेख्न नदिने, के गर्नु,
गाह्रो छ हामीलाई नि।
हामीलाई हिँड्न नदिने, हिँड्न नदिने, हामीलाई घर बाहिर जान नदिने।
अनि तँलाई ठुलो भइसकेपछि चाहिँ के बन्छु भन्ने उ छ भविष्यमा?
म युट्युबर।
सानो सानो भाइ उठ्छ के अरे, युट्युबर बन्छस् के?
युट्युबर
गेमिङ च्यानल सस्ता गेमिङ च्यानल।
गर्छु। अनि मैले पैसा अनि म 100 1 लाखको किन्छु गाडी।
भाइ हाँस्छ है फेरि उठेर अहिले। साथीहरू, मेरो चाहिँ अब यो एक टाइम चिया खाइन्छ होइन। चिया खाएन भने टाउको दुख्छ, चिया खान मन लाग्छ। चिया फेरि भएर फेरि चियामा केही चोप्न नपाए फेरि झन् धेरै टाउको दुख्छ।
आउँदैछ आउँदैछ।
त्यही भएर
नाच नाच।
भयो भयो भयो। त्यो कस्तो डान्स हो त्यो।
सम्भव सम्भव सम्भव।
स्वागतम स्वागतम स्वागत।
खाजा खाने बेला भयो। ओट्स, स्याउ र गाजर खाँदैछौँ। सर पनि आइपुग्नु भएको छ। यहाँ गुन्टु यहाँ पढिरहेछ। यहाँ अर्को सरको आमा सुता हेर्नु। बुवा त्यता गाँजा चपाउँदै हुनुहुन्छ। शिवांश कता घाम ताप्न गएको अरे होइन। फेरि कति बज्यो गुन्टु? कति बज्यो अरे अघि? 4 बज्यो। फेरि
1 बजेको थियो।
दुधको मसला चिया खान थाल्यो। आज झन्डै झन्डै
अनि भाइलाई हामीलाई जिस्का छ।
3 कप चिया खाइसक्यो। भाइले हजुरलाई जिस्काएको अरे। भाइ निदाइरहेछ, कसरी जिस्काउँछ?
आएर राख त।
अनि आज हजुरको ओरल एक्जाम कस्तो भयो भैँसिया हो? फनी कस्तो भयो त? नखोलो नखोलो, क्वेसनै नभने कि नाचेर गयो, डान्स गऱ्यो, अनि त्यो खाजा खुवाएँ, पठाइदिएँ, अनि हातमा घाउ बनायो।
कुनै क्वेसनै भनेन। होइन,
स्कुलमा होइन त्यो?
स्कुलमै हो। They don't even ask me question. They love me a lot.
होइन, गाइजहरूले होला सोधेको हो, हजुर कति क्लासमा पढ्नुहुन्छ अरे?
Huh? And I study in class UKG. I study in class Little Birdie.
अनि हजुरलाई चाहिँ गाइजहरूले एउटा मेन क्वेसन सोध्नु भएको, हजुरलाई चाहिँ मामुको बढी माया लाग्छ कि सर्वज्ञको बढी माया लाग्छ अरे?
I love them both.
थोरै अलिकति बढी
Nobody. Nobody.
बराबर।
What the? दिदी, म यसलाई काखमा राखौँ मेरो।
होइन, पढ्दैन, तिमी पढ, तिमी उता फर्केर चुप्प लाएर पढ, आफ्नो पढाइमा मात्रै ध्यान देऊ। Well friends, I want to share something about me and myself with you. मेरो चाहिँ अब सी सेक्सनको थ्रु डेलिभरी भएको अब झन्डै झन्डै 2 महिना भयो होइन। अनि 2 महिना भइसक्यो। मेरो वेट गेन चाहिँ भएन होइन। म कति पहिला त्यही 56, 55, 56 यस्तैको रेन्जमा हुन्थेँ, घट्ने बढ्ने 56, 57 जस्तो हुन्थेँ। अनि तपाईँको 9 मन्थसम्म हुँदासम्म मेरो चाहिँ बढेर 64 पुगेको थियो होइन, 64 पुगेको थियो। अब कहिले 63 कहिले 64 यस्तै हुन्थ्यो। र फेरि आफ्टर डेलिभरी चाहिँ मेरो 58 केजीमा आएको थियो है, 58 केजीमा आएको थियो। वेटको चाहिँ अब ठिकै छ कुरा, त्यो ठिकै छ। तर बेली फ्याट मेरो घटेको छैन है। बेली फ्याट चाहिँ झन्डै अहिले पनि मलाई लाग्छ 7-8 मन्थको जस्तो लाग्छ क्या। ल उता पछाडि गएर बस्छ, जा पछाडि बस्छ, पछाडि सानो पछाडि बस भने यस्तो छ। बच्चा बच्ची भएपछि ऊ बोल्दै थिएँ, केही कुरा सेयर गर्दै थिएँ, ऊ आज आयो भनेर पट लिएर दौडेर पटमा बस्न थाल्यो। अब 6 इयरको हुन थालेपछि ऊ टोयलेटमा गएर बस्दैन, फेरि पटमै बस्छ अझसम्म है। एनिवे यसलाई आची गर्दै गर्छ, म यहाँ तपाईँहरूसँग सेयर गर्दैछु कुरा। अनि फेरि बेली फ्याट चाहिँ मेरो कसैले बोल्नै दिँदैनन्, हल्ला त्यस्तै। बेली फ्याट चाहिँ मेरो घटेन होइन। अब ब्रेस्ट फिडिङ बच्चालाई चाहिँ अब फिडिङ गराउँछु मैले होइन, अनि फर्मुला मिल्क होइन, म आफै नै फिडिङ गराउँछु। सो वेट चाहिँ गेन अब भएन। अब के अब खाँदिनँ म त, फर्मुला मिल्क भयो त हामीले अब नर्मली सबै डाइटहरू त्यो अनुसार कन्ट्रोल गरेर खान सकिन्थ्यो। अब यो बच्चालाई फिडिङ गराउनु भएपछि चाहिँ यति धेरै भोक लाग्छ होइन, खाना नै त्यो राइस नै थालाभरि भएन भने एकदम गाह्रो भए जस्तो, प्रेसरै लो भए जस्तो फिल हुन्छ क्या होइन। खाना एकदम टन्न खानुपर्छ, साँच्चै पनि हुन्छ नि। बच्चालाई चाहिँ फिडिङ गराउनु भएपछि तपाईँलाई खानेकुरामा अलिकति कमी भयो भने रिङ्गटा लाग्न थाल्ने, प्रेसर लो भए जस्तो हुने, त्यो खालको हुन्छ। त्यो भएर चाहिँ अब खाना अहिले चाहिँ अब 6 मन्थसम्म खानाको रेसियो घटाउँ अथवा यता गरौँ त्यता गरौँ भनेर सोच्न सकिँदैन। त्योभन्दा अलावा अब 6 सेक्सन को थ्रु डेलिभरी भइसकेपछि कति महिनापछि चाहिँ होइन नर्मली सामान्यकै घर बसेर बच्चा हेर्दा हेर्दै बच्चाको केयर गर्दा गर्दै चाहिँ कति महिनापछि हामीले नर्मली सिम्पल एक्सर्साइजहरू गर्न सक्छौँ होइन। त्यो कुरा यदि कसैलाई थाहा छ, जानकारी छ भने सेयर गरिदिनु होला, कमेन्ट बक्समा छोडिदिनु होला होइन, गर्न सक्छौँ होला हामीले। अनि त्यो सोचिरहेको छु किनभने अब बेली फ्याट त घटाउनु पऱ्यो, यत्तिकै 8 मन्थ 9 मन्थको बेली फ्याट देखाउँदै वेट चाहिँ छैन त्यति नै देखाउँदै त हिँड्नु भएन होइन, के गर्ने त्यही सोचिरहेको छु म। एनिवे अब मेरो यो जिन्दगी चाहिँ शिवांशले आची गर्यो, अब आची धोइदिनु जानुपर्छ। Okay, keep watching and stay tune. यहाँ अर्को सानो मान्छे फेरि गनगन गनगन गुनगुन गुनगुन गर्न थालिसक्नु भएको छ, उहाँको फेरि छुट्टै गुनासो छ। म चाहिँ अब यहाँ करेसाबारीमा प्रवेश गर्दैछु। करेसाबारीमा खास केही चाहिँ छैन, एउटा छ टमाटर, सधैँ टिप्न जाने भने त्यही टमाटर हो। सो let's go र टमाटर टिपौँ, टमाटरको अचार बनाऊँ। यो कस्तो टमाटर हो? What is this? अनि यो टिपौँ। टाढे यहाँ सानो फुचे यता फर्केको देखेर म भिडियो बनाउन थालेको, शिवांशुले फेरि उता फर्काइदियो। के भन्न थाल्यो अरे हजुरले?
Guys, comment oh my gosh if you don't like it 100 foods.
Okay, thank you for watching us guys, thank you so much. Skip नगरी भिडियो लास्टसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अभियसली सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि मेरो च्यानलमा आउनु भएको छ भने चाहिँ च्यानल सब्सक्राइब पनि गरिदिनु होला होइन। तपाईँहरूको एक सब्सक्राइबले मलाई चाहिँ अन्य भिडियोहरू बनाउने जोस, जाँगर, ऊर्जा मिल्छ। सो माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। र भिडियो मन परेन र यस्तो खालको कन्टेन्ट ल्याउनुहोस्, रमाइलो लाग्छ भन्ने खालको तपाईँहरूको राय छ भने सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ, प्रतिक्रियाको रूपमा कमेन्टमा लेखिदिनु होला। Okay, once again thank you so much guys, thank you so much. र good night, take care, bye. Good night, take care, love you all, see you soon in another vlog, bye.